नमस्कार, म पुनमको साथमा हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। समाजसेवी आशिका तामाङले जुत्ता हराउने सडकमा अनि जुत्ता बनाउने चाहिँ सदनमा भनेर सडकबाटै कडा अभिव्यक्ति दिएपछि उनी विवादमा तानिएकी छिन् भने धेरैले औला उठाएर आशिकामाथि प्रश्न सोधिरहेका छन्। हेरौँ यो भिडियो।
यो भाइको चाहिँ यहाँ खुट्टामा जुन देख्नुभयो नि, यो जुत्ता छैन, एउटा जुत्ता is absent. अनि त्यो एब्सेन्ट जुत्ता चाहिँ उसले कहाँ गरेको छ? सडकमा। उसको जुत्ता सडकमा, त्यो जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक चाहिँ सदनमा। ल हेर्नुहोस्, देशको हविगत, जुत्ताको राजनीति, जुत्ताको
समानुपातिकबाटै नीति देखियो।
जुत्ता लाउने, जुत्ता हराउने सडकमा, जुत्ता बनाउने मालिक सदनमा। उसको जुत्ता सडकमा, त्यो जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक चाहिँ सदनमा। ल हेर्नुहोस्, देशको हविगत।
अरे हो, जुत्ताको के कसुर, के जुत्ताको के कसुर? मान्छे जुत्ताले मार्या हो। उहाँ हाम्रो जल्दो बल्दो सामाजिक अभियन्ताकारी आशिका तामाङ, जसको यति साह्रो क्रेज छ कि आजभोलि कसैलाई उहाँले यो कालो होइन सेतो हो भनेर भन्यो भने सेतो हो भनेर मान्छेले पत्याउँछन्। यस्तो अभियन्ताकारी आशिका तामाङ जस्तो व्यक्तिले अलिकति नबुझिकन बोल्न मिल्न त? अनि अर्को कुरा, गोल्ड स्टार भनेको नेपाली उद्योग जुन चाहिँ लगभग लगभग दुनियाँलाई नेपाली उत्पादन ब्रान्डमा आएको एउटा कम्पनी हो। अब उसको छोरा राजनीतिमा आउँछु, केही योगदान दिलाउँछु भन्न चाहन्छ भने, कसैको प्रतिनिधित्व गर्न चाहन्छ भने त्यसमा के आपत्ति? नराम्रो ब्याकग्राउन्ड त छैन, होइन? ब्याकग्राउन्ड कस्तो छ भनेर चाहिँ खोज्नुपर्ने हो, तर उहाँ कुन चाहिँ बिजनेसबाट बिलोङ गर्नुहुन्छ भनेर चाहिँ यतातिर नजाऊँ न, होइन?
जुत्ता हराउने मान्छे सडकमा र जुत्ता बनाउने मालिकनी सदनमा भन्दै आशिका तामाङले कडा प्रश्न गरेकी छन्। रवि लामिछानेले समानुपातिकमा धनाढ्यलाई मात्रै समावेश गरेको भन्दै आक्रोशित भएकी समाजसेवी आशिका तामाङले एउटा भिडियो मार्फत जेनजी घाइतेहरूसँगै उभिएर रगतले लतपतिएको जुत्ता हराउने मान्छे सडकमा, जुत्ताको मालिकनी सदनमा भन्दै गम्भीर प्रश्न गरेकी हुन्। जेनजीकी प्रिय दिदीका रूपमा परिचित आशिकाले घाइते र पीडित जेनजी युवाहरूलाई वरिपरि राख्दै यो व्यङ्ग्यात्मक आवाज उठाएकी हुन्। उनका शब्दहरू केवल व्यङ्ग्य मात्र होइनन्, वर्तमान व्यवस्थामाथिको गम्भीर प्रश्न पनि हुन्।
साथीहरू, यो तल आशिका तामाङको भिडियो मैले धेरै पटक हेरेँ। जति सक्नुहुन्छ यो भिडियो आशिका तामाङ मार्फत पुर्याउनु होला। त्यो कर्तव्य तपाईँको पनि हो, मेरो पनि हो। जनतालाई यसरी भडाइएको छ, जनतालाई यसरी उचालिएको छ, यो गर्न पाइँदैन। आशिका तामाङले पहिल्यै गरेको जुन ऊ राम्रो काम छ, जुन सहयोग छ, त्यसको मैले प्रशंसा गर्छु। तर उहाँले अहिले जनतालाई जुन भड्याउन खोज्नु भएको छ नि, यो चाहिँ कदापि राम्रो हुने छैन, याद गर्नुहोला। तपाईँले उद्यम गर्ने मान्छेलाई यसरी नै निषेध गर्दै जाने हो? अलिकति म भाइरल भएँ भनेर त्यसपछि चाहिँ मान्छे उचाल्दै हिँड्ने हो? उद्यम गर्न पाउँदैन मान्छेले। मान्छे जति सबै विदेशमा तानिएको छ, देशमा उद्यम छैन, मान्छेलाई गाह्रो छ। यस्तो स्थितिमा जो उद्यम गरेर बसेका छन्, देशमा उद्योग कल कारखाना चलाएर बसेका छन्, तिनीहरूलाई निषेध गर्दै जाने हो, लखेट्दै जाने हो? मान्छेले यहाँ गर्न नपाउने, विदेशै लखेट्ने तिनीहरूलाई, यस्तो राजनीति गर्न खोज्ने। तपाईँ विदेशसित बिहे गरेर जानुभएको, जानुहोस् विदेश जानुहोस्, तपाईँ जस्तो मान्छे जरुरी छैन देशलाई। यदि सक्नुहुन्छ भने तपाईँले पहिल्यै गरेको राम्रो काम गर्नुहोस्, त्यसको प्रशंसा गर्छौँ। यसरी मान्छे भड्काएर मान्छेलाई चाहिँ विदेश हिँड्न बाध्य गराउने कामको लागि चाहिँ तपाईँलाई कुनै पनि हालतमा माफ गर्न सक्दैनन् नेपाली जनताले, याद गर्नुहोला। अन्य साथीहरूले पनि सम्झिनुहोला। साथीहरू, जो मान्छेले अनैतिक तरिकाले काम गरेको छ, राज्यले नियम गर्ने काम नियम राखेर चाहिँ उनीहरूलाई कारवाही गर्नुपर्छ। तर जसले बिजनेस गरेको छ, जसले उद्यम गरेको छ, त्यसलाई प्रोत्साहन गर्नुपर्छ। देशका तिनीहरू सम्पत्ति हुन्, उनीहरूबाट नै राज्यले कर ल्याएर त्यसपछि राज्य चलाउँछ। उनीहरूले गर्न पाउने वातावरण देशमा सिर्जना गर्नुपर्छ। त्यो वातावरण सिर्जना गरिँदैन भने हाम्रो देश कसरी समृद्ध हुन्छ, कसरी विकास हुन्छ? यो बुद्धि खै, यो बुद्धि हुनु पर्दैन। यसरी जनतालाई भण्याएर त्यसपछि यस्तो गर्न पाइन्छ? मान्छेले गरेर खाने वातावरण सिर्जना गर्नु पर्दैन। भाइरल भए भन्दैमा जनता भडाउन पाइँदैन। देशमा चाहिँ सही कामलाई सही र विषयलाई विषय भन्न तपाईँको पनि कर्तव्य हो, हाम्रो पनि कर्तव्य हो। राम्रोलाई राम्रो भन्नु होला, नराम्रोलाई नराम्रो भन्नु होला। जसले विरोध गर्छ, देशको विपक्षमा कुरा गर्छ, यसलाई लखेट्नु होला। एउटा पपुलारिटीको लागि होइन, एउटा देशको लागि एउटा बाँच्ने एउटा नागरिक बनाऊ।
भन्न चाहन्छु। तपाईहरुलाई कस्तो लाग्यो साथीहरू यो भिडियो? जति सक्नुहुन्छ आशिका तामाङसम्म पुर्याउनु होला। धन्यवाद।
स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने छ, के हो प्रक्रिया अलिकति अगाडि बढ्या हो तपाईँको?
प्रक्रिया होइन, उहाँहरूले मलाई, म चाहिँ चुनावमा पर्दा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो। उहाँको जो सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू आउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो। सपोर्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँको पार्टी कार्यालयमा गएर हामीले चाहिँ चिया खाएर धन्यवाद त दिनु पर्यो नि भाइ, एज अ मानवताको हिसाबले पनि धन्यवाद त दिनु पर्यो नि होइन, गएर धन्यवाद दिएका हौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी हो, नयाँ दल हो। यस्तो पार्टीहरू अझै धेरै नेपालमा जन्मिनुपर्छ ताकि काङ्ग्रेस, एमाले, माओवादी भनेको हाम्रो बाउ बाजेको उबेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब यी पुराना पार्टीहरू जाँदैन, हट्दैन यिनीहरू। यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ। उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
दिदी, अब कमेन्टमा आएका गाली गलौजहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मैले त्यस्तो कमेन्ट यस्तो हो के, म भनेको जनचेतना जगाउने दिदी हो, राष्ट्रिय दिदी, जनचेतना हरेक क्षेत्रमा भइरहेको व्यथिति, हरेक क्षेत्रमा भइरहेको जति पनि कुसंस्कार छ, जति पनि भ्रष्टाचारहरू छ, सानो सानो भनौँ, अहिलेसम्म त सानो सानै गरिरहेको छु। उहाँ भाइले भन्नुभएको छ दिदीले ठुलो कहिले गर्नुहुन्छ भन्नुभएको, ठुलो गर्नलाई त ठुलो मेरो पनि मैले एउटा बारेमा बोलेँ भने त मलाई झ्याप्जु समाचार लैहाल्छ, मसँग मेरो पछाडि त मान्छे पनि त हुनु पर्यो नि। डराउनु भएको भए 18 दिन गएर बस्थ्यो त, डराउनु भएको भए एक्लै आएर उतै उफ्रिन्थ्यो होला त। ऊ यहाँ यहीँ एयरपोर्टमा आएर म कम भएको होइन, मान्छेले देशको कानुन पढेर बुझेर कहाँ कसरी विरोध गर्ने शैली हुन्छ, शैली अपनाएर तपाईँको के भन्छ अरे भद्र अभद्र भन्ने हुन्छ नि। अब हामी भद्र शैलीमा चाहिँ हामी चाहिँ विरोध गर्ने। त्यो जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक चाहिँ
एकदमै गलत न्यारेटिभ क्रिएट गर्दै हुनुहुन्छ तपाईँले। जुन भाष्य क्रिएट गर्दै हुनुहुन्छ नि, एकदमै गलत क्रिएट गर्दै हुनुहुन्छ है तपाईँले। त्यो गोल्ड स्टार कम्पनीको मालिकनीलाई जुन गाली गरिरहनु भएको छ नि, त्यो गलत हो। किनकि त्यो कम्पनीले लगभग 3000 देखि 3500 जना मान्छेहरूलाई चाहिँ रोजगारी दिएको छ नेपालमा। अर्थात् 4 जनाको फ्यामिलीको दरले गर्ने हो भने पनि लगभग 15 देखि 20 हजार मान्छेहरूलाई चाहिँ नि त्यही गोल्ड स्टार कम्पनीको कारणले गर्दाखेरि खान पाइरहेका छन्। त्यसमाथि 60 देखि 70% इम्प्लोइहरू चाहिँ नि महिला हुन्। र यो कम्पनी भनेको चाहिँ नि नेपालमा सक्सेसफुल कम्पनीहरूमध्ये एउटा हो। त्यो कम्पनीलाई तपाईँले जसरी गाली गरिरहनु भएको छ नि र त्यो कम्पनीको मालिकनीलाई तपाईँले जसरी गाली गरिरहनु भएको छ, तपाईँले चाहिँ नि नेपालमा उत्पादन गर्ने, इन्भेस्ट गर्ने मान्छेहरू चाहिँ नि चोर हुन्, ठग हुन् भन्ने भाष्य र न्यारेटिभ अन्तर्गत नै तपाईँले गाली गरिरहनु भएको छ। तपाईँले आफ्नो सोच बदल्नुपर्छ आशिकाजी, नत्र भने नेपाल जहिले पनि गरिब हुनेछ र तपाईँले त्यही गरिबीको फाइदा उठाएर गरिब जनताहरूलाई 1000 1500 रुपियाँ चाहिँ पैसा दिएर तपाईँले आफूले चाहिँ आफूलाई भाइरल बनाउन चाहिँ सहयोग पुग्छ, तर नेपालीहरूको उत्थान गर्न चाहिँ नि एक रति पनि सहयोग पुग्दैन। तपाईँले सहयोग गर्नुपर्ने भनेको चाहिँ अहिलेको अवस्थामा यसरी कम्पनीहरू जुन चाहिँ नि नेपालमा सक्सेसफुल छन् तिनीहरूलाई चाहिँ नि अझ सक्सेस बनाउन र ग्लोबल्ली कम्पिट गर्नको लागि के गर्नुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने बेलामा एउटा सक्सेसफुल बिजनेस वुमेन संसदमा जाँदाखेरि चाहिँ तपाईँले त्यसको विरोध गर्दै हुनुहुन्छ, एकदमै गलत न्यारेटिभ क्रिएट गर्दै हुनुहुन्छ। यसले नेपाललाई फाइदा पुग्दैन, विचार गर्नुहोला। तपाईँको टिकटकमा भ्युज र फेसबुकमा भ्युज चाहिँ आउला, तर देश विकास चाहिँ हुँदैन है यस्तो टाइपको न्यारेटिभले। धन्यवाद।
जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक चाहिँ।
भनेपछि नेपालमा व्यापार गर्ने, नेपालमै एउटा इन्डस्ट्री क्रिएट गर्ने र त्यो इन्डस्ट्रीलाई चाहिँ ग्रोथ गर्ने एउटा लेगेसी बिजनेस जुन गोल्ड स्टार हो त्यो खतम हो, त्यसलाई लगेर जलाइदिनुपर्छ हो। अर्को कुरा चाहिँ एउटा फिमेल अन्टरप्रिनियर जो आएर त्यो एउटा लेगेसी ब्रान्डलाई आजको दिनमा ग्रोथ गरिराख्नु भएको छ, उहाँ पनि नेपालको लागि भिलेन हो भनेपछि हामी यो मेन्टालिटीमा, यो वैचारिक अवस्थामा जान्छौँ भने चाहिँ हाम्रो देश चाहिँ कहिले पनि विकास हुनेवाला छैन है। हजुरको ठुलो कन्ट्रिब्युसन छ नेपालमा, तर जुन भाष्यमा जुन हजुरले एउटा इमोसनमा आएर भन्नुभएको छ कि त्यो मान्छे खतम हो, सदनमा जानै हुँदैन, पोलिसी मेकिङको लागि त अलिकति स्मार्ट मान्छे त चाहियो होला नि त होइन। पहिला पनि यो पोलिटिकल पार्टीहरूले प्रक्सीहरू नै राखेका हो, उठ भन्ने उठ्ने, बस भन्ने भने बस्ने संसद राखेका हो होइन। त्यो संसद त चाहिए होइन नि त।
होइन? संसदले त पोलिसी बनाउने हो देशको लागि। त्यहाँ त हो हामीलाई जुम्लाबाट पनि रिप्रेजेन्टेसन चाहियो, तर के छ व्यापारीहरूको पनि रिप्रेजेन्टेसन त चाहियो नि त। उहाँहरूले त देशलाई बनाउने भनेको त एउटा इन्भेस्टरहरूले, व्यापारीहरूले इकोनोमिक फोर्स डेभलप गर्ने भनेको हाम्रो इन्भेस्टमेन्ट गरेर देशमै इन्डस्ट्रीहरू क्रिएट गरेर हो नि त। तर हजुरले भनेको भाष्यमा त नेपालमा त मान्छे नबसौँ, धनी मान्छे त बस्दै नबसौँ, सबैजना बाहिर जाउँ, बरु भएको पैसा पनि लिएर साटेर हुन्डी गरेर विदेश जाउँ, अनि नेपालमा चाहिँ गरिब मात्रै बसौँ भन्ने कुरा हो। हामीले कुनै पनि कन्ट्रीलाई डेभलप गर्नु भनेकै इकोनोमीलाई डेभलप गर्नु हो क्या। इकोनोमी डेभलप हुने भनेको जहिले पनि अन्टरप्रिनियरसिपले हो। यस्तै यस्तै गोल्ड स्टार जस्तै कम्पनी बनेरै देश बन्ने हो। र उहाँलाई हामीले भिलनाइज गर्छौँ भने चाहिँ यो कन्ट्री कहिले पनि बन्दैन। योतिर चाहिँ हामी नलागौँ है। योतिर लाग्न थालियो भने चाहिँ यो कहिले केही हुनेवाला छैन के, किनकि हामीले उसलाई यस्तो मान्छेलाई भिलेन त बनाउनु पाइएन नि त होइन। यो चाहिँ तपाईँकोबाट दिदी एकदम विथ रेस्पेक्ट गल्ती भयो।
देश